ब्रोको स्वर चाहिँ पुरै डेन्जर रहेछ। आमालाई त पुरै आमा ढोक गरे ढोक गरे नि पुरै तर्सिने जस्तो कि कसरी बोले फर्काउन आयो क्या जस्तो लाग्यो। अब आमालाई पनि बोल्न दिनु पऱ्यो कि एकचोटि, ऊ मात्र बोले बोले यार। आमालाई फोन गरी गरी ऱ्याप हान्दै यार, आमासँग नि त्यसरी बोल्छ त कसैले। What's up guys, welcome back to my channel which is आज चाहिँ हामी शैलेश निरौला भन्नेको गीत सुन्न जाँदैछौँ गाइस। नाम नि खतरा रहेछ, शैलेश, शैलेश हुमा शैलेश। राजेश हमाल दाइले चाहिँ शङ्कर हुमा शङ्कर, उसको नाम चाहिँ शैलेश हुमा शैलेश, कडा रहेछ नाम। ल अब यो शैलेश निरौला मैले अहिलेसम्म सुनेको छैन होइन, फर्स्ट टाइम सुन्दैछु। त्यो पनि मेरो कमेन्टमा पुरै बाढी नै ल्याइदिएँ होइन, शैलेश निरौलाको गर्नु पऱ्यो, शैलेश निरौलाको गर्नु पऱ्यो, शैलेश निरौलाको गर्नु पऱ्यो। फेरि एकछिनमा नोटिफिकेसन आयो, अब त होइन होला होइन, फेरि शैलेश निरौला नहेरिकन सुखै भएन। त्यो डिमान्ड धेरै आएपछि मैले नगरेर भएन नि त होइन। गाइज एन्ड भैँसीहरूलाई मेरो रियाक्सन नभइकन हुँदै भएन अरे, अब गएर गरिदिइहाल्नु त गाइज। शैलेश निरौलाको रियाक्सन अब आइहाल्छ गाइज। त्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ गएर सब्सक्राइब गर्नुहोस्, कसले गर्नु भएको छैन है गरिहाल्नु। जसले गर्नु भएको छैन 10 सेकेन्डभित्रमा, नत्र विद्या नष्ट हुन्छ है। विद्या नष्ट हुनु छैन भने गएर गरिहाल्नु। जसको जाँच आइरहेछ नि तिनीहरूले चाहिँ गएर त्यहाँ घन्टी बजाउने टिङ, अनि एक्जाममा 100% आउँछ। त्यति भन्दै सुरु गरिहाल्नु। आमालाई फोन रे, अब आमालाई गिफ्ट दिन लाग्यो फोन होइन, हेरौँ न त होइन। So without further ado let's hop right into it. Shailesh Niraula आमालाई फोन, शब्दजाल, फर्स्ट रियाक्सन, let's go. तर फोन दिएर
ढोक गरे आमा यहीबाट त्यो चरणमा, कस्तो छ तिमीलाई औषधि चाहिँ खानु नि टाइममा, बाबालाई भन्दिनु धेरै काम गर्ने होइन घाममा, फेरि बिरामी भएपछि थला परिन्छ ओछ्यानमा। आमा राम्रो भएको छ यसपालि सुब्बाको जाँच, 5 वर्ष भइसक्यो निस्किनु पर्ने हो नाम, घरबेटीले नि कोठा भाडाको बढाइदिया छ दाम, महँगी नि उस्तै छ त्यसैले खोज्दैछु काम, गरिरहेको छु कोसिस इन्टरभ्यू दिएको छु 3 ठाम, बिना अनुभव नि गाह्रो रहेछ पाउनलाई काम, साथीले भन्दै थियो हेर केटा बरु विदेश जाम, पैसा पुगे अस्ट्रेलिया नत्र खाडीको कुनै ठाम, देशमा छैन काम, काम पाए नि छैन राम्रो दाम, भविष्य अन्धकार लोकसेवामा ननिस्किए नाम। आमा 5 वर्ष भएछ म नि काठमाडौँ आएको, हरेक महिना माग्छु पैसा छैन केही दिन पाएको, मैले सकिसके है सबै बाबाले कमाएको, मलाई सब थाहा छ आमा किन कुरा लुकाएको, हातका बाला बेची तिम्रो मेरो फितिर नपठाएको, मेरै खर्च धान्नलाई घरको छानो नि नचाको, मलाई पैसा पठाउन बाबाले ऋण उठाएको, त्यही तिर्न नसकी हाम्रो खेत साउको भएको। आमा आतेको छैन म मातेको छैन, मजदुरको सन्तान हुँ मैले बिर्सेको छैन, तिम्रो आशीर्वादले गलत ठाउँमा ठोकिने छैन, समय लाग्ला कहीँ नपुगी रोकिने छैन। आमा आतेको छैन म मातेको छैन, मजदुरको सन्तान हुँ मैले बिर्सेको छैन, तिम्रो आशीर्वादले गलत ठाउँमा ठोकिने छैन, समय लाग्ला कहीँ नपुगी रोकिने छैन। अनि
आमालाई फोन गरी गरी ऱ्याप हान्दै यार, आमासँग नि त्यसरी बोल्छ त कसैले। आमा फोनमा सुने सुने होला के भन्छ यो मोरो यार, पुरै थर्का छ त। आमालाई त्यसरी बोल्ने हो, आमा के छ तपाईँलाई, कस्तो छ, त्यहाँ राम्ररी बस्नु हो। आमा बोल्नु पाएको छैन, उसले बोले बोले चाहिँ यार। हाम्रो आमालाई पनि बोल्न दिनु पऱ्यो नि त। उताबाट आमा चाहिँ फोन मात्र उठाउनु भएको छ होइन, झन् छोराले फोन गर्यो अब के के भन्ने हो होइन, कसो छ के छ त्यो बुझ्नु पऱ्यो होइन, सिधै थर्का जस्तो होइन। आमा तर्सिनु भयो होला, आमालाई फोन त आमालाई फोन होइन, झन् तर्सिने गरी फोन हानिदिएछ त ब्रोले। तर लिरिक्समा पुरै दिएको छ यार होइन, कस्तो छ अहिले सिचुएसन देशको, नन स्टप ड्याङ्की ड्याङ दिएर रहेछ ब्रोले। अब आमालाई पनि बोल्न दिनु पऱ्यो कि एकचोटि, ऊ मात्र बोले बोले यार, अरू केही कुरा सोध्नु थियो कि आमालाई होइन, ब्रो मात्र आफै कराएको रे यार, आमालाई बोल्न दिनु परेन।
किन पठाएको त्यो चामलभित्र खाम, बाबालाई थाहा छ कि तिमीले नै लुकाएर दिएको दाम, घरमै राख्या भए बरु टर्थ्यो नि कुनै काम, खैर बुढी हुँदैछौ अलि बढी गर्नु आराम, हेर सबै बुझ्छु म घरको के छ अवस्था, पटक्कै राम्रो लाग्दैन तिमीलाई गाउँमै छोडी बस्दा, एक दिन मैले नि कमाउला हाम्रो नि दिन आउला, काठमाडौँमै हाम्रो पनि एउटा सानो घर बनाउला, अनि सँगै बसौला सबजनालाई यही बोलाउला, साउको मुखमा पैसा फाली हाम्रो खेत नि छोडाउला, जान्न विदेशमा देशमै राम्रो जागिर खाउला, मैले जागिर खाएपछि बहिनीलाई नि नर्स पढाउला, बाबाले सिकाएको इमान बेच्ने छैन कहिले, सत्य बाटोमा समय लाग्छ भन्नुहुन्थ्यो जहिले, हो रहेछ सत्य साँच्चै बुझ्दैछु म अहिले, आज हिँडिरहेको छु त्यसैले चिन्दैन कसैले, गन्तव्यमा पुगेपछि याद गर्नेछ सबैले, तिम्रो पहिचान मेरो नामबाट बनाउनु छ मैले गर्व साथ, मेरो छोरो हो भन्छौ पर्ख अहिले यो दुःख इतिहास हुनेछ, खेल खेल्या हो समयले दुखीको नै फिर्छ दिन।
आत्तिनु पर्दैन, त्यसैले फिर्नेछ हाम्रो नि दिन। साथ दिनेछ समयले, सम्मान दिनेछ नहिले, हेप्ने सबैले। दसैँमा आउँछु ल घर, यहाँ सबै ठिक पारी पहिले तिमीलाई उपहार ल्याइदिउँला मेरो पहिलो कमाइले। आमा, आतेको छैन म, मातेको छैन, मजदुरको सन्तान हुँ मैले बिर्सेको छैन। तिम्रो आशीर्वादले गलत ठाउँमा ठोकिने छैन, समय लाग्ला कहीँ नपुगी रोकिने छैन। आमा, आतेको छैन म, मातेको छैन, मजदुरको सन्तान हुँ मैले बिर्सेको छैन। तिम्रो आशीर्वादले गलत ठाउँमा ठोकिने छैन, समय लाग्ला कहीँ नपुगी रोकिने छैन। 9 बज्यो आमा, कलेज जाने बेला भयो, ढिलो हुन्छ क्यारे, छैन खानै पकाएको। बाबालाई सब ठिक छ भनिदिनु है, हालखबर छोराको पछि कुरा गरौँला ल, हुन्छ अहिलेलाई म गएको।
आमालाई एक शब्द बोल्न नदिकन अब कलेज गयो अरे। ब्रोले त्यत्रो 4 मिनटसम्म पुरै दिएको दे, लास्टमा आमा बोल्न खोज्दै हुनुहुन्थ्यो, अब म कलेज जान्छु है आमा, बालाई नि सबै ठिक छ भनिदिनु रे। ल बोल्नै नदिने, आमालाई बोल्न दिनु पर्दैन। आमालाई नि के के सोध्नुको मन थियो होला, आमाको बोल्ने पाला थियो, रोक्यो रोक्यो अब चाहिँ बोल्न देला जस्तो भने त ल म कलेज जान्छु आमा, राखिदिएँ है त भनेर हिँडिदिएर। ल आमाले हेलो मात्र भन्नु पाउनु भयो, अरू केही सोध्नै पाउनु भएन है। सबै उसले ड्याङ्की ड्याङ भनेको छ, उसको भागमा पुरै चामल निफरिराख्नु भएको थियो होला, टाइम मात्र वेस्ट गरिदियो यहाँ ब्रोले। ब्रोको सोच चाहिँ पुरै डेन्जर रहेछ। आमालाई त पुरै आमा ढोक गरेन ढोक गरेन पुरै तर्सिने जस्तो कि कसरी बोले फर्काउन आयो क्या जस्तो लाग्यो। आमालाई त त्यसरी बोले, अब अरूलाई झन् कसरी बोल्ने होला, बोसलाई नै काम आउँदैछु, म आउँदैछु है काम भने बोस नै डराएर फेरि भाग लाग्ने। शैलेश निरौला खतरा थियो त्यो आमालाई फोन, अझै अझै अरू अरू गीतहरू पनि म सुनौँला है, पुरै देखाइदिएको थिएँ क्या। ओ मेरो पनि फोन आएछ, ल ढोक गरे है आमा, ए ल ल ल, ए ल सब्सक्राइब गर्नु नबिर्सिनु है, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ गरिहाल्नु रे आमाले भन्नुभयो। अँ ए घन्टी पनि, ए ल घन्टी पनि बजाउनु नबिर्सिनु है त्यहाँ टिङ भन्ने आमा। अरू केही छ त्यति हो। ल ल म ढोक गरेँ है त, ल ल ल म राखिदिन्छु है आमा, पछि कुरा गरौँला आमा, मेरो अब कलेज जाने बेला चाहिँ यहाँ भिडियो पनि सिधाउनु पर्छ, ल पछि है त, ल आमा, ल ल ल ल ल bye. Alright guys, that's it. I'll see you guys in the next video. I'm out. Peace. Jai Nepal. Let's get it.
एक दिन मैले नि कमाउला, हाम्रो नि दिन आउला, काठमाडौँमै हाम्रो पनि एउटा सानो घर बनाउला, अनि सँगै बसौँला, सबजनालाई यही बोलाउला, साउको मुखमा पैसा फाली हाम्रो खेत नि छोडाउला।